छवटा टपिक छ। एउटा संगठित अपराध, अर्को साइबर क्राइम, अर्को सिन्डिकेट कार्टेलिङ हैन, अर्को अवैध मुद्रा निर्मलीकरण, भ्रष्टाचार, आतंकवाद र मानव बेचबिखन भन्ने छवटा टपिकहरू छन्। सुरुमा हामी what is organise crime वा संगठित अपराध के हो भन्ने बारेमा अलिकति छलफल गरौँ। वास्तवमा यो संगठित अपराध भन्ने कुरा चाहिँ अलग र मौलिक प्रकृतिको अपराध होइन, यो निश्चित समूहमा गरिने अपराध हो। तर हाम्रो कानुनले 3 वा सोभन्दा बढी व्यक्ति भएर गरिने र 3 वर्षभन्दा बढी कैद हुने अपराध संगठित अपराध हो भनेर परिभाषा गरेको छ। समूह भन्नाले चाहिँ दुईजना व्यक्तिको पनि मिल्छ होइन। अनि चाहिँ नि दुई वा सोभन्दा बढी व्यक्ति भनेको चाहिँ जनरल कन्सेप्ट भयो। यसले चाहिँ 3 वा सोभन्दा बढी व्यक्ति भएर गरिने र 3 वर्षभन्दा बढी कैद हुने अपराध चाहिँ संगठित अपराध हो भनेको छ। र यो संगठित अपराध सम्बन्धी अन्तर्देशीय महासन्धि भन्छ, कसैले संयुक्त राष्ट्रसङ्घीय महासन्धि पनि भन्छ। त्यसले चाहिँ 3 वर्ष वा सोभन्दा बढी कैद र यसरी 3 वा सोभन्दा बढी व्यक्ति र 4 वर्ष वा सोभन्दा बढी कैद हुने अपराध संगठित अपराध हो भनेको छ कि। नेपालमा चाहिँ 3 + 3, 3 वर्ष कैद र 3 वा सोभन्दा बढी व्यक्ति भएर गरिने अपराध भन्छ। अर्को चाहिँ त्यो महासन्धिले संगठित अपराध विरुद्धको अन्तर्देशीय महासन्धि सन् 2000 मा जारी भएको हो। यसले चाहिँ 3 वा सोभन्दा बढी व्यक्ति भएर गरिने र 4 वर्षभन्दा बढी कैद हुने अपराध संगठित अपराध हो भनेर परिभाषा गर्छ। अर्को यसको के छ भनेदेखि यो व्यावसायिक अपराध हो। वास्तवमा यो अपराध पटक पटक गरिन्छ क्या। व्यावसायिक भन्ने शब्दको अर्थ चाहिँ पटक पटक गरिन्छ भन्ने अर्थ हो। व्यावसायिक अपराध हो। जस्तै कस्तो हुन्छ भने मान्छेले एउटै पेसा वा व्यवसायको रूपमा अरू यो अपराधको रूपमा सधैँ गरिराख्छ कि। जस्तै कस्तो हुन्छ भनेदेखि पहिले एकचोटि अपराध गरौँ होइन, अनि फेरि सजाय पायो, फेरि दोस्रोचोटि पनि मान्छेले यही अपराध गर्छ क्या, अनि दोस्रोचोटि पनि यही अपराध गर्छ, अनि फेरि अब राज्य संयन्त्रले थाहा पाएन, समातेन भने नि फेरि उसले कन्टिन्यू यही पेसाको रूपमा गरिराखेको हुन्छ। जीवनको मुख्य पेसा वा व्यवसायको रूपमा चाहिँ यसैलाई लिइराखेको हुन्छ कि व्यावसायिक अपराध भन्नेको चाहिँ जीवनको मुख्य पेसा वा व्यवसायको रूपमै यसलाई लिइराखेको हुन्छ। अर्को खास गरी यो नेटवर्किङ अपराध हो। यो विभिन्न व्यक्तिहरू सामेल भएर गरेको हुन्छ। एक ठाउँमै बसेर गरिने भन्दा पनि एक ठाउँबाट नेटवर्क गरिन्छ अनि विभिन्न व्यक्तिहरू सामेल भएर गरिने भएकाले यो एउटा नेटवर्किङ अपराध पनि हो। जस्तै संगठित अपराध चाहिँ कोही विदेशमा बस्न सक्छन्, कोही यदि यही देशमाहरू बस्न सक्छन्, कोही यदि यही देशमा बसेका पनि विभिन्न ठाउँहरूमा अलग अलग पेसा वा व्यवसायमा आबद्ध हुन्छन् होइन। तर त्यसैले यसको नेचर चाहिँ एउटा नेटवर्किङ अपराध हो, सञ्जालीय अपराध हो भनेर भन्ने गरिन्छ। खास गरी यो 1980को दशकमा विकास भएको, 1980s विकास भएको हो होइन। 1980को दशकमा विकास भएको हो, 1980को दशकमा विकास भएको हो होइन। अर्को यसको आन्तरिक नियम हुन्छ। यो के हुन्छ भने घोषित नियम चाहिँ हुँदैन होइन। औपचारिक अब क्रिमिनल अर्गनाइजेसनको औपचारिक नियम बनाउने भन्ने त हुँदैन घोषित नियम चाहिँ, तर चाहिँ नि यिनीहरूको यो आन्तरिक नियम हुन्छ, यो अघोषित हुन्छ होइन। जसले यो नियमको उल्लङ्घन गर्छ त्यसलाई कडा सजाय हुन्छ। अर्को भाषामा भन्दा सफायाको व्यवस्था हुन्छ। जसले आन्तरिक नियमको उल्लङ्घन गर्छ त्यसलाई सफाया भन्छ। सफाया भनेको चाहिँ समाप्त पारिदिने, कडा सजाय हुन्छ। र आन्तरिक नियम भनेको मैले यो क्रिमिनल अर्गनाइजेसनको, आपराधिक सङ्गठनको कोड अफ कन्डक्ट भने जस्तो हो। त्यो औपचारिक त होइन, अनौपचारिक हुन्छ, तर मोटामोटी सबैले पालना गर्छन्। अनि यस्ता व्यक्तिहरू चाहिँ सबै व्यक्ति यो संगठित अपराधमा आबद्ध हुन सक्दैनन् कि यसमा केही पूर्व शर्तहरू पुरा गरेको हुनुपर्छ। जस्तै नि गोपनीयता कायम राख्ने होइन, अनि चाहिँ नि रिस्क लिने क्या, जुनसुकै कुराको जोखिम लिने, एउटा गोपनीयता कायम राख्ने भयो, अर्को रिस्क टेकर भन्छ क्या, जोखिम लिने।
यस्ता जोखिम लिने र रिस्क टेकर हुन्छ होइन, विभिन्न पेसामा आबद्ध हुन्छन्। अर्को यो आन्तरिक यो खास गरी यो अपराधमा मानिस किन संलग्न हुन्छ भन्दाखेरि यो पैसै कमाउने उद्देश्य हो अल्टिमेटली, डाइरेक्ट वा इन्डाइरेक्ट, कसैले तत्काल कमाउला कसैले पछाडि कमाउला होइन, उद्देश्य चाहिँ पैसै कमाउने हो, यो आर्थिक लाभ लिने वा पैसै कमाउने उद्देश्य हो, उद्देश्यले नै आबद्ध भएका हुन्छन्। र अर्को यसमा यो पद सोपान भन्छ, यो म्यानेजमेन्ट टर्मिनोलोजी हो हुनलाई होइन, व्यवस्थापकीय टर्मिनोलोजी हो। यो formal line of authority for communication and decision making भन्छ अङ्ग्रेजीमा। यो भनेको जस्तै त्यो ऱ्याङ्किङ कायम गरेको हुन्छ क्या, पदका श्रृङ्खलाहरू भन्छ नि, जस्तै बोस होला, असिस्टेन्ट बोस होला, एरिया इन्चार्ज होला, रिक्रुट होला, यसरी चाहिँ यिनीहरूको त्यो ऱ्याङ्क वा दर्जा कायम गरिएको हुन्छ। र अर्को यसमा चाहिँ कार्य विशिष्टीकरण हुन्छ, जब स्पेसिफिकेसन भन्छ, कार्य विशिष्टीकरण हुन्छ। यसमा कार्य विशिष्टीकरण भनेको चाहिँ जिम्मेवारी बाँडफाँड गरिएको हुन्छ क्या। कुनै क्राइम गर्नु पर्यो, अपराध गर्नु पर्यो भने अलग अलग व्यक्तिहरूलाई अलग अलग भूमिका तोकिएको हुन्छ, क्राइम डिफाइन गरिएको हुन्छ होइन, यो क्राइम डिफाइन गरिएको हुन्छ, कार्य विशिष्टीकरण हुन्छ। अर्को एउटा के हुन्छ भन्दाखेरि यो एकल नेतृत्व हुन्छ क्या। एकल नेतृत्व भनेको चाहिँ कस्तो भने एउटाको चेन अफ कमान्ड चलेको हुन्छ, त्यहाँ सामूहिक निर्णय प्रक्रिया, पारदर्शी प्रक्रिया, सहभागितामूलक निर्णय भन्ने हुँदैन। एउटा नेतृत्वले जे भन्यो त्यो लास्ट हो, त्यसमा समीक्षा हुँदैन, क्रस क्वेसन हुँदैन, एकल नेतृत्व हुन्छ। अर्को चाहिँ नि यसका केही विशेषताहरू हुन्छन् होइन। यसको नामहरू चाहिँ विभिन्न हुन्छ कि, यसका नामहरू चाहिँ हेर्नुभयो भने विभिन्नहरू नामहरू भइराखेका हुन्छ। जस्तै सङ्गठित अपराधहरूका नाम त अब देश अनुसार, अर्गनाइजेसन अनुसार फरक फरक भइराखेका हुन्छन्। र यसको नेटवर्किङ अहिले देख्दा चाहिँ के हो भने अर्गनाइज क्राइमको चाहिँ देशमा मात्र होइन, देशभन्दा बाहिर पनि देखिन्छ। र अरू अपराध नै यी विशेषता थपिँदा सङ्गठित अपराध हुने हो। सङ्गठित अपराध भनेको आफैमा मौलिक अपराध चाहिँ होइन, अरू अपराधमै यी विशेषताहरू थपिने हो। र यिनीहरूमा के हुन्छ भने गोपनीयता हुन्छ, अत्यन्तै गोपनीयता राखिएको हुन्छ। यदि गोपनीयता नराख्ने हो भने यो उसले काम पनि गर्न सक्दैन, गोपनीयता राखिया हुन्छ। अर्को यो योजनाबद्ध हुन्छ, प्लानिङ उसमा गइराखेका हुन्छ, यो योजनाबद्ध हुन्छ, योजनाबद्ध हुन्छ। अनि यो अपराधमा हिंसात्मक गतिविधि पनि गरिन्छ, यो क्रिमिनल एक्टिभिटिज गरिन्छ होइन, हिंसात्मक गतिविधि गरिन्छ। अर्को के छ भने त्यो कस्तो भने यो देखिने पेसाहरू चाहिँ अलग अलग हुन्छ क्या। यसमा नदेखिने पेसा एउटा भयो होइन, नदेखिने पेसा भनेको क्राइम भयो, अपराध भयो। यो देखिने पेसा चाहिँ अलग अलग हुन्छ, त्यो व्यक्तिहरू अलग अलग पेसा वा व्यवसायमा आबद्ध हुन्छन् देखिने पेसा चाहिँ। अनि यो सदस्य हुन चाहिँ केही पूर्व शर्तहरू पुरा गरेको हुनुपर्छ कि, जस्तै यसको सदस्यता हुनको लागि पूर्व शर्त भनेको चाहिँ गोपनीयता कायम राख्ने होइन, अनि जुनसुकै जोखिम लिन सक्ने, चुनौती लिन सक्ने। र कसै कसैले यसलाई के भन्छ भने आर्थिक उदारीकरणको गलत परिणाम हो भन्छ। आर्थिक उदारीकरण 1980 पछि आएको अवधारणा हो होइन, 1980 पछि आएको अवधारणा आर्थिक उदारीकरण हो। र आर्थिक उदारीकरणले चाहिँ के गर्छ भन्दाखेरि मानिसलाई राज्यले सम्पत्तिमा नियन्त्रण गर्दैन, सम्पत्तिको लिमिटेसनमा नियन्त्रण गर्दैन, करको माध्यमबाट मात्रै राज्यले नियमन गर्ने हो होइन। सम्पत्तिको हदबन्दी वा लिमिटेसन नगरेपछि मान्छेले क्रिमिनल आपराधिक कामहरू गरेर पनि बढी सम्पत्ति कमाउन खोज्छ। तर यसको विकल्प आर्थिक उदारीकरण गलत हो भनेको चाहिँ होइन कि आर्थिक उदारीकरणले एउटा नयाँ च्यालेन्जहरू थपेको छ। जस्तै यो अर्गनाइज क्राइमहरू रोक्ने चुनौती चाहिँ आर्थिक उदारीकरणले थपेको हुन्छ। अर्को यो के छ भने यस्ता व्यक्तिहरू अन्य अपराधमा निश्चित, यो मैले अघि पनि तपाईँहरूलाई भने, यो सङ्गठित अपराध एउटा आफैमा मौलिक अपराध होइन, अरू अपराधमै निश्चित विशेषताहरू थपियो भने सङ्गठित अपराध हो। जस्तै एकजना व्यक्तिले सम्पत्ति ब्ल्याक मनीलाई व्हाइट बनायो अरू सम्पत्ति शुद्धिकरण गर्यो भने त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध भयो। तर 3 वा सोभन्दा बढी व्यक्तिहरूले पटक पटक सम्पत्ति शुद्धिकरणको अपराध गर्यो भने सम्पत्ति शुद्धिकरण प्लस संगठित अपराध हुने भयो। अरू अपराध नै निश्चित विशेषताका आधारमा संगठित अपराधमा परिवर्तन हुने हो। र किन संगठित अपराधमा परिवर्तन गर्नुपर्छ भने यसमा चाहिँ त्यही अपराधमा संगठित ढङ्गले गरिएको छ भने थप सजाय हुन्छ। र मैले अघि पनि भने 3 वा सोभन्दा बढी व्यक्तिहरूको समूह नेपालको कानुनमा 3 वर्षभन्दा बढी कैद भयो होइन। र संगठित अपराध विरुद्धको अन्तर्देशीय महासन्धिले चाहिँ 3 वा सोभन्दा बढी व्यक्तिको समूह ठिकै छ, 4 वर्ष वा सोभन्दा बढी कैद भनेर यसरी डिफाइन गरेको छ। जस्तै अब केही एउटा छ कि अब यो महासन्धि चाहिँ यो एउटा मैले संगठित अपराध विरुद्धको युएन महासन्धि जुन भने होइन, अन्तर्देशीय महासन्धि, यसलाई नेपालले अपनाउने तरिका चाहिँ दुईटा हुन् कि एउटा ड्युलिजम, अर्को मोनिजम। म एक मिनटमा यो बोलिहाल्छु ल, यो भनेको के हो भन्ने आइहाल्छ है, एक मिनट।